दर्शकवृन्द नमस्कार। द नेपाली पैसा इस्युजमा यहाँलाई स्वागत छ। म भरत राउत। जेनजी आन्दोलनको विध्वंस नहुँदै हामी स्रोतको चापमा पर्न थालिसकेका थियौँ। अपेक्षित राजस्व बढाउन नसकिने अवस्था थियो भने विदेशी दाताले प्रति व्यक्ति आय वृद्धि भएको र एलडिसी ग्रेजुएसन हुन लागेको भन्दै ऋणको ब्याजदर पनि बढाउन थालिसकेका थिए। एलडिसी ग्रेजुएसन भएपछि पाउँदै आएको निर्यातदेखि अन्य सुविधा पनि कटौती हुँदैछ। त्यसमाथि ग्रेलिस्टका कारण अर्को समस्या बेहोरिरहेका छौँ। यही बेला जेनजी आन्दोलनले ठुलो धनजनको क्षति भएको छ। सरकारको तर्फबाट क्षतिको एकिन विवरण आइसकेको नभए पनि विज्ञहरूले 5 खर्ब हाराहारीको भौतिक क्षति भएको अनुमान गरेका छन्। राजस्वले नियमित चालु खर्च नै धान्न नसक्ने अवस्थामा क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कसरी होला? पुनर्निर्माणको मोडालिटी कस्तो हुनुपर्छ? गिरेको निजी क्षेत्रको मनोबल उकास्न सरकार र नेपाल राष्ट्र बैंकले कस्तो नीति लिनुपर्छ? यी लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ। सर, यहाँलाई नेपाली पैसामा स्वागत छ।
हस्, धन्यवाद।
यो जुन अहिलेको यो आन्दोलनले देखियो, यो जुन भौतिक क्षतिको विध्वंस देखियो, यो नसोचेकै भयो। कति जतिको क्षति भएको यहाँको अनुमानमा चाहिँ कतिको क्षति भयो होला?
एक हिसाबले हेर्ने हो भने हामी विगत 45 सालदेखि होइन, पञ्चायत ढल्दाको अवस्थादेखि बहुदलीय व्यवस्था आउनेदेखिका विभिन्न आन्दोलनहरू देख्दै भोग्दै आइयो।
छोटो समयमा हामीले धेरै आन्दोलन देखिसक्यौँ।
धेरै आन्दोलनहरू, धेरै परिवर्तनहरू, व्यवस्था परिवर्तनहरू देख्दै आइयो। त्यो क्रममा जे जति आन्दोलनहरू भए विगतमा, त्योभन्दा छोटो समयमा धेरै सरकारी भौतिक संरचना एवं निजी क्षेत्रको पनि संरचना अहिले ध्वस्त भएको अवस्था छ। अब ठ्याक्कै आँखाले हेरेरै यति भनेर अनुमान त्यो त्यति हचुवा होला। वास्तवमा जसरी भूकम्प गइसकेपछि सरकारले एउटा टिमै बनाएर, योजना आयोगले टिमै बनाएर पोस्ट डिजास्टर एउटा एसेसमेन्ट गरेका थियो।
हो,
त्यो किसिमको एसेसमेन्ट गरिसकेपछि बल्ल के कति सरकारी सम्पत्ति, के कति चाहिँ निजी क्षेत्रको सम्पत्ति नोक्सान भयो भन्ने आकलन हुन्छ। अहिले बजारमा आएका कतिपयले अहिले अनुमान गरेका कुराहरू सतही कुराहरू हुन्छन्, किनभने धेरै ठाउँमा कतिपय अझै पनि रिपोर्टिङ भइरहेको, कतिपय समाचारले नसमेटेका ठाउँहरूमा पनि ध्वस्त भएको स्थिति छ।
हजुर
केन्द्र मात्रै होइन, सिंहदरबार मात्रै होइन, काठमाडौँका देख्यौँ, धेरै ठुलो देखियो, तर इभन वडा कार्यालयसम्म, कतिपय जिल्लाका वडा कार्यालयहरू पालिकासम्म आयो, सुन्नमा आइरहेको थियो झन्डै 601 पालिका तहसम्म पनि यसले क्षति पुर्याएको अवस्था छ विभिन्न डिग्रीको।
हजुर। सिंहदरबार त हामीले देखेर त्यो धेरै ठुलो देखियो। झन्डै झन्डै 90% पालिका चाहिँ यसबाट प्रभावित भए।
त्यो पनि कति कति पुष्ट हो सुन्नमा आएको। त्यो पक्कै पनि केही देख्दाखेरि, न्युजमा आएको देख्दाखेरि पालिका तहसम्म, वडा तहसम्म पनि ध्वंस भएको स्थिति, विध्वंस भएको स्थिति रहेको छ। त्यसले गर्दा एउटा बृहत यसको प्रभाव आकलन गर्नुपर्ने, यसको ड्यामेज जुन क्षति आकलन गर्नुपर्ने, विज्ञ टोलीहरू सहितको त्यस होइन राखेर आकलन गर्नुपर्ने जस्तो लाग्छ।
कति समय लाग्ला सर त्यो सबै आकलन निकाल्न?
अब यो त अब क्षति धेरै पूर्वदेखि पश्चिमसम्मै भएको छ, देशभरि छ, कुनै एउटा स्पेसल एरियामा मात्रै छैन। जस्तै भूकम्पले 14वटा जिल्लालाई बढी असर गरेको थियो।
हो,
भूकम्प 72 सालको भूकम्पले मेन जिल्लाहरू थिए, अरू जिल्लामा खासै असर गरेका थिएन। यसले सबै जिल्लामा असर गरेको हुनाले अब लाग्न सक्छ। अब कति हामी म्यान पावर लगाउँछौँ, कति जनशक्ति लगाएर त्यसलाई गर्छौँ। अब धेरै अलिकति पर्याप्त जनशक्ति भयो भने छोटो समयमा पनि आउन सक्ला, एक डेढ महिनामा पनि एक किसिमको खाका मोटामोटी यति नोक्सान भयो भनेर आउन सक्छ। आउन नसक्ने विषय चाहिँ त होइन।
सरकारले एकै चरणमा सबै चिज गर्न उचित हुन्छ कि यसमा चाहिँ पहिला डेटा सङ्कलन गरेर यति चाहिँ क्षति भएको रहेछ, त्यसपछि चाहिँ यसको चाहिँ अमाउन्ट निकाल्न यति मूल्य बराबरको चाहिँ भएको रहेछ भनेर त्यसरी निकाल्न उचित देखिन्छ?
पहिला त क्षति आकलन गर्नु पर्यो होइन।
हजुर
क्षति आकलन के कति भौतिक भवनहरू नोक्सान भए, के कति सवारी साधनहरू नोक्सान भए, के कति निजी क्षेत्रका होइन निजी क्षेत्रले कति नोक्सान दियो, यी सबै एउटा डाटा त चाहिन्छ। यो अहिले पुनर्निर्माण गरौँला नगरौँला, गर्न सकौँला नसकौँला, तर हाम्रो यो घटनाले जुन जेनजी आन्दोलन भनेका छौँ त्यसले चाहिँ के कति आर्थिक प्रभाव पार्यो भन्ने विषयमा सरकारले आधिकारिक विवरण चाहिँ निकाल्नु चाहिँ पर्छ।
हजुर सरले भूकम्पको उदाहरण दिनुभयो, त्यो समय त्यसको प्रकृति र यसको प्रकृतिमा फरक होला नि,
फरक छ, तर भूकम्पले पनि भौतिकलाई नै नोक्सान परेको थियो।
भौतिक क्षति गर्यो
अझ बढी मानवीय रूपमा भन्दा भूकम्पमा अझ धेरै झन्डै 10,000 प्लस मान्छेहरूको मृत्यु भएको थियो अनि भौतिक नै क्षति पुऱ्याएको थियो। त्यसपछि हामी कोभिडमा बरु हाम्रो भौतिक क्षति भएन, मानवीय क्षति भयो।
तर भूकम्पले कच्ची संरचना बढी भत्का, यसले चाहिँ एकदम पक्की संरचना बढीलाई असर गर्यो।
यो त पक्की एक्ज्याक्टली पक्की संरचना पनि अहिले बाँकी राखेन।
हजुर
अहिलेको आन्दोलनको क्रममा जुन ध्वंस भएको छ त्यसले पक्की संरचना पनि बाँकी राखेन। भूकम्पले कच्ची संरचनालाई असर पारेको स्थिति थियो। त प्रकृति अर्थतन्त्रको हिसाबले आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि प्रकृति चाहिँ अर्थतन्त्रलाई धक्का चाहिँ पुगेको छ।
हो, पुर्याएको छ। कति लाग्ला त सर अब यो संरचनाको निर्माण गर्न अब अहिले?
अब त्यही हो, पहिला त एसेसमेन्ट गरेपछि कति नोक्सान भएको छ, अहिलेको बजार मूल्यमा त्यसैलाई निर्माण गर्दाखेरि के कति लाग्छ, ती कुराले चाहिँ कति लाग्छ भन्ने चाहिँ निर्धारण हुन्छ।
हजुर हजुर
भूकम्पको बेला पनि त्यो एसेसमेन्ट गरिसकेपछि, प्रभाव मूल्याङ्कन गरेपछि यति यति बजेट लाग्छ, यति यति खर्च लाग्छ भनेर सरकारले एक किसिमले जाति राष्ट्रसँग एक किसिमको कुराकानीहरू पनि गरेको थियो। कतिपय होइन डोनरहरूले हामी यति दिन्छौँ भनेर कमिट पनि गरेका थिए।
हो, हजुर, त्यो गर्न सक्ने अवस्था पनि अलिक कमै देखिन्छ,
अब यो चाहिँ त्यतिखेर प्राकृतिक विपद थियो, होइन, एउटा देशलाई नै सहानुभूतिको एउटा खाँचो थियो, पाउने अवस्था थियो।
विपद थियो,
अहिले अब हाम्रो आन्दोलन भनौँ आफैले नेपालीले नेपालीलाई गरेको, आफैले आफ्नो नोक्सान गरेको स्थिति हो एक किसिमले। र फेरि भूराजनीतिक परिवेश पनि 72 सालको तुलनामा अहिले धेरै फरक छ, धेरै फरक छ।
अलि फरक छ, फरक छ।
अहिले भूराजनीतिक द्वन्द्वहरू खास गरी कस्तो भयो भने त्यसपछि कोभिड आयो होइन, त्यो जुन 77तिर कोभिड आयो त्यसको पनि लामो प्रभाव रह्यो।
हजुर
कोभिडपछि विश्व आफै पनि प्रभावित छ र त्यसपछिको यो जुन परिवर्तित भूराजनीतिक द्वन्द्वहरू छन्, रुस युक्रेन युद्ध भयो, इजरायल हमासको युद्धहरू भए, यसले गर्दा एकदम डिभाइडेड छ।
आफै हो।
र उनीहरू आफै पनि अहिले फेरि जुन पछिल्लो समय केही देशहरूमा नेतृत्वहरू जुन आइरहेका छन् उनीहरू हिजोको भन्दा बढी आफ्नै देशलाई हेर्ने अलिक कन्जर्भेटिभ स्टाइलको नेतृत्वहरू आइरहेको छ, जसले गर्दा अहिले होइन डोनेसन गर्ने अथवा ग्रान्ट दिने, लोन दिने भन्दा आफ्नै देशलाई बनाउने किसिमको सोच बढेको स्थितिले गर्दा हामीले हिजो 72 सालमा जस्तो प्राप्त गर्ने अवस्था अलिक अलिक कम जस्तो देख्छु मैले।
हजुर जस्तो सहयोग पाएको थियो सर। अब यो अब अहिले क्षतिको विवरण आए पनि अहिले क्षति यति भयो भने पनि हाम्रो त निर्माण गर्न समय लाग्छ, भोलिको दिन यसको लागत बढेर चाहिँ कति पुग्छ अथवा समय चाहिँ कति लाग्ला यसको चाहिँ?
एक्ज्याक्टली। जस्तै अब हामीले बिच विगत के हेरौँ न, हाम्रो आयोजनाहरू निर्माण गर्ने कति समय लागेको छ। यही 72 साल सिंहदरबारै पनि 72 सालमा भत्किएको, 72 सालमा भत्किएको सिंहदरबार हामी रेट्रोफिटिङ गर्नको लागि झन्डै भर्खर मात्रै सम्पन्न भएको हो, एक वर्ष जस्तो भयो होला।
धरहरा अझ निर्माण हुँदैछ भनौँ, धरहरा केही भाग हो, 1-1.5 वर्ष मात्रै भयो।
अझ फ्रन्ट साइड त भर्खर एक वर्ष जस्तोमा मात्रै सकिएको भनेपछि हामीलाई 9-10 वर्ष त लाग्यो अनि होइन।
हजुर
अब जबकि त्यतिखेर हाम्रो भौतिक क्षति भएको थियो, संरचना संस्थागतमा खासै क्षति भएको थिएन, एक किसिमको होइन राजनीतिक चाहिँ एक किसिम ढङ्गले प्रशासनिक कामहरू एकै ढङ्गले भइरहेको थियो। त्यो गर्दा पनि हाम्रो 10 वर्ष लाग्यो। अब हाम्रा अरू आयोजना हेऱ्यो भने त्यस्तै धेरै लामो समय लाग्ने, लामो समय लाग्दाखेरि त्यसको लागत बढी हुने र हाम्रो जुन सुरुमा प्लानिङ गर्छौँ यति पैसा लाग्छ, यति बजेट लाग्छ, सक्ने बेलासम्म अब त्यही माथिल्लो तामाकोसीकै उदाहरण लियो भने सुरुमा प्रस्ताव गरे भन्दा सक्दाखेरि झन्डै दोब्बर लाग्यो।
पर्दैन हो, मेलम्चीको त कुरै छ र
मेलम्ची नै हेरौँ, सबै प्राय हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरूको हालत त्यस्तै छ। हामी कति कार्यान्वयनमा कति कमजोर छौँ भन्ने कुराहरू थुप्रै उदाहरणहरू देख्न सकिन्छ। त्यसले गर्दा निर्माण हाम्रो अब विभिन्न कारण छ, हाम्रो क्षमताको कारण पनि होला, हामी कति कुन ढङ्गले लाग्छौँ भन्ने पनि होला। यी सबै हेर्दाखेरि छिटो निर्माण असम्भव चाहिँ होइन, तर विगतले त देखाउँदैन।
सर। अब यसको निर्माणको खर्चको जो चाहिँ कसरी होला सर?
अब गाह्रो छ। हामी यो पछिल्लो यति अर्थतन्त्रले यति धक्का बेहोरेको छ, भूकम्पको धक्का बेहोर्यो, भूकम्पबाट अलिकति होइन रिकभरी भनौँ, रिकन्स्ट्रक्सन भएर बल्ल एउटा नर्मलमा पुग्दै थियौँ। त्यो पुग्न पाउँदा नपाउँदै कोभिडले धक्का दियो होइन।
हजुर
कोभिडपछि होइन अलिकति पुनरुत्थान हुन लागेको थियो, बाह्य क्षेत्रमा प्रभाव पर्यो, बाह्य क्षेत्रको प्रभावलाई पनि मत्थर गर्दै अब यसो इकोनोमी नर्मलमा जाने स्थिति थियो। गएको वर्ष नर्मलमा जस्तै 81-82मा सरकारको राजस्व पनि अलिकति 10-12% बढेको स्थिति थियो।
यो आर्थिक वर्षदेखि अलिकति चलायमान हुन्छ कि जस्तो देखियो अलिक हो।
अब यो वर्षको त पहिलो महिनामै सरकारको राजस्व 10%ले घटेको छ।
हो, गत वर्षको सिनारी हेरेर यो वर्ष चाहिँ राम्रो हुन्छ कि भन्ने हामीले अपेक्षा गरेका थियौँ।
अपेक्षा थियो र पनि पहिलो महिनामै राजस्व सङ्कलन घटेको स्थिति छ। त्यस कारण स्रोत परिचालन गाह्रो छ। अब हुन त हाम्रो कतिपय आयोजनाहरूको प्राथमिकीकरण गरेर केही आयोजनाहरूलाई पछि धकेलेर पनि पुनर्निर्माणलाई स्रोत अहिले त्यो अर्थमन्त्रीज्यूले केही सुरुवात पनि गर्नुभएको छ नयाँ अर्थमन्त्रीज्यूले, त्यो कतिपय आयोजनाहरू कार्यान्वयन गर्न सकिने, पूर्व तयारी नभएका आयोजनाहरूबाट बजेट ल्याउन त सकिएला, तर पनि हाम्रो बजेट बनाउँदाखेरि ती पुँजीगत बजेट जुन छ त्यो अधिकांश त ऋणमै छ, ऋणमै छ, आन्तरिक ऋण बाह्य ऋणमै छ।
सानातिना आयोजनाहरूलाई रोकेर। हजुर हजुर हो,
त्यो बाह्य ऋण कति ल्याउन सक्छौँ भन्ने कुराहरू पनि छ। र फेरि त्यो होइन अब कति कार्यान्वयनमा लैजान सक्छौँ अनि के गर्ने भन्ने जस्तै अहिले पुनर्निर्माण जुन जुन ढङ्गले अहिले ध्वस्त भएको छ, कतिपय प्राथमिकीकरण गरेर पुनर्निर्माण गर्नु पर्ला, तर ठुलो संरचना र ठुलो स्तरमा तत्कालै पुनर्निर्माणमा जान त्यति उपयुक्त हुँदैन कि जस्तो मलाई लाग्छ। किन भन्दा अलिकति सरकारको सार्वजनिक सेवा प्रवाह गर्ने क्षमतामा वृद्धि, अलि स्थायित्व नआउने हो भने हामीले विगत फर्केर हेऱ्यो भने, अघि भने जस्तै 45 सालदेखि हेऱ्यो भने पटक पटक यस्ता आन्दोलनहरू विभिन्न रूपमा विभिन्न ढङ्गमा
सेवा चाहिँ दिउँ बरु टेन्टबाटै दिए पनि दिउँ।
हो। अहिले मलाई त्यस्तो लाग्छ हामी फेरि ठुलो खर्च गरेर बिल्डिङ बनाउँला, अहिले जस्तै सिंहदरबार हामीले भूकम्पपछि बनायौँ, अनि फेरि कुनै अर्को 5, 10, 15 वर्षमा फेरि आन्दोलन हुने, विध्वंस हुने, अनि फेरि विद्रोह हुने, त्यसले भत्काउने जलाउने भयो भने त नोक्सान मात्रै हुन्छ। बरु पब्लिकले अहिले खोजेको पनि जुन निराशा एक किसिमको पब्लिकमा छ, त्यो भनेको सार्वजनिक सेवा सरकारले दिनुपर्ने सार्वजनिक सेवा व्यवस्थित भएन, सहज रूपमा पाइएन, सरल ढङ्गले पाइएन र त्यो त्यसबाट एउटा किसिमको फ्रस्ट्रेसन सिर्जना भएको, सरकारले दिन्छु भनेको कुरा नदिइरहेको अवस्था हो।
हजुर
त्यसले गर्दा सार्वजनिक सेवा प्रवाहमा बढाएर जनताको जनविश्वास लिएर अब सरकार चाहिँ ढुक्कले चल्छ है, सरकारमाथि भोलि आक्रमण हुँदैन है भन्ने कुरो र सरकारको आफ्नो क्षमता पनि, संस्थागत क्षमता पनि जस्तै देखियो नि, सुरक्षा दिन त सकेन नि, होइन, सुरक्षा दिन त सकेन, नजिकै आँखा अगाडि पनि सुरक्षा दिन सकेन।
हजुर सकेन।
त्यो सुरक्षा दिने ती क्षमता बढाउने हो भने यस्ता पुनर्निर्माण गरौँ, पुनर्निर्माण त गर्ने, फेरि सानो झोक्काले पनि सुरक्षा दिन नसक्ने हो भने त्यो फेरि नोक्सानीमा जान्छ।
सर, केही मान्छेले चाहिँ यो कोष बनाएर कोषमा चाहिँ म पैसा हाल्छु है भन्ने किसिमको घोषणा पनि गर्न थालिसकेको यस्तो यताकता समाचारहरूतिर पनि देखिन्छ। यो मोडालिटीबाट कतिको सम्भव देख्नु भएको छ?
होइन, अब हामी कहाँ धेरै पपुलारिटी स्टन्टहरू चल्ने गर्छ, सर्ट टर्मका स्टन्टहरू।
हजुर
हामी दिगो उपायहरू, दिगोपना खोज्नुपर्ने हुन्छ, दिगो ढङ्गले, ताकि अलि अलि लामो समयसम्म जान सकोस्, मिडियम टर्म लङ टर्मसम्म जान सकोस्। एकाध दुई मान्छेले जुन ढङ्गको क्षति भएको छ, एकाध दुई मान्छेले दिँदैमा त्यो प्राप्त हुन्छ जस्तो लाग्दैन। दिनु आफैमा नराम्रो चाहिँ होइन, योगदान गर्नु, दान गर्नु राम्रै पक्ष हो, तर कति कति स्टन्ट नहोस् भन्ने मात्रै हो। त्यसले मात्रै जुन ढङ्गको नोक्सानी भएको छ त्यसले मात्रै प्राप्त नहोला। हामी फेरि त्यही होइन, नोक्सानी गर्ने, फेरि सिर्जना गर्ने, फेरि नोक्सानी गर्ने प्रवृत्ति दोहोऱ्याउने हो भने त खासै कहीँ पनि पुग्दैनौँ, घुमिफिरी फेरि होइन, घुमिफिरी उही ठाउँमा हुने स्थिति चाहिँ हुन्छ।
सर, अब कतिपय मान्छेहरूले अथवा विज्ञहरूले, धेरै मान्छेहरूले यताहरूले चाहिँ हामी 10 वर्ष पछि फर्क्यौँ, 20 वर्ष पछि फर्क्यौँ भनेर भनिराखेको अहिले सुनिन्छ। के साँच्चै हामी त्यसरी पछि नै परेका हौँ त? अब यो आन्दोलनले थप पछि परेका हौँ?
अहिले जुन ढङ्गले भौतिक सम्पत्तिको नोक्सानी भएको छ त्यो हिसाबले पुँजीगत वस्तुको नोक्सानी चाहिँ भएको छ।
हजुर,
अब कति वर्ष पछि परौँ यति सजिलै भन्न सकिने विषय चाहिँ होइन। अब त्यो पनि कस्तो हुन्छ होइन, दीर्घकालमा मध्यमकालमा कसरी जान्छ। अहिले भएको एउटा मौका छ फेरि, जुन जेनजी आन्दोलनले गरेको मौका छ, यस्तै यस्तै क्रस रोडमा होइन, यस्तै मौकामा चाहिँ हामीले सही बाटो समात्न सक्यौँ, भोलि बिहान यसको क्षतिपूर्ति हुनसक्छ, यसको क्षतिपूर्ति भोलि बिहान हुनसक्छ यदि हामी सुशासन दियौँ, सार्वजनिक सेवा प्रवाहलाई होइन राम्रो बनायौँ,
भनेपछि यसले चाहिँ अगाडि पनि लिएको पनि हुनसक्छ। हजुर, जे माग राखेर आन्दोलन भएको थियो त्यो सबै पुरा भएपछि
त्यो हुने हो भने हामी भोलि दगुर्ने स्थितिमा पुग्न सक्छौँ। दगुर्यौँ भने यसको पनि क्षतिपूर्ति हुन्छ। अहिले बाटामा ब्लकेज थियो, ब्लकेज खुल्यो र हामी राम्रो अलि दगुर्न सक्यौँ भने हामी भोलि अलि माथि जान सक्छौँ, त्यसले गर्दा यसको क्षतिपूर्ति हुन्छ।
खोल्यो।
तर हामी फेरि ब्लकेजमै पऱ्यौँ, फेरि होइन हिँड्न पनि मुस्किलले हुने स्थितिमा पुग्यौँ भने त फेरि यसको नोक्सानीले भोलि पछिसम्म पनि हानि चाहिँ गर्छ।
त्यस्तो संरचनागत सुधार भएर जसरी जेनजीले जुन अपेक्षा राखेर जुन कुरा राखेर आन्दोलन गर्नुभएको थियो, अब आउने सरकारले त्यो पुरा गर्न सक्छ त?
अवस्था छ, किनभने यस्तै यस्तै पोइन्टमा नेतृत्वले ड्राइभ गर्ने हो। हामीले पञ्चायत ढल्दा पाएका थियौँ, त्यसपछि यो 62 सालमा जनआन्दोलन हुँदा पाएका थियौँ होइन, त्यसपछि 74 सालमा पाएका थियौँ, एउटा क्रिटिकल मोमेन्ट, क्रिटिकल जङ्क्चर भन्छ, त्यो पाएको अवस्था थियो।
हजुर हजुर
त्यतिखेर कता लाने संस्थागत रूपमा होइन, रुल बेस्ड किसिमले, मेरिटोक्रेसी किसिमले होइन, अनि गुड गभर्नेन्सको किसिमले, अनि क्यापासिटी बिल्डिङ किसिमले, र यो सरकारी संयन्त्रको क्यापासिटी, संस्थागत क्षमता, व्यक्ति एउटा व्यक्ति दुईवटा व्यक्ति चम्केर पुग्दैन, अनि त्यो संस्थाको पावर हुनुपर्छ, संस्थाले डेलिभरी गर्न सक्नुपर्छ।
हजुर
त्यो डेलिभरी गर्ने सक्ने गरी अगाडि बढेको भए यो अवस्था आउने पनि थिएन र हामी धेरै माथि पनि पुग्ने थियौँ।
हो।
र अब पनि त्यो पोइन्ट छ, त्यो पोइन्टमा हामी पनि अहिले पनि डिरेल भयौँ भने हामी जुन कुरा भन्छौँ फेरि त्यो गर्दैनौँ, अनि त्यो बनाउँदैनौँ, सुधार्दैनौँ, अनि घुमिफिरी फेरि अर्को वर्ष त्यही कुरालाई लिएर फेरि हामी आन्दोलन गर्छौँ, अनि त्यो गोलचक्करबाट निस्कन सकिरहेको छैनौँ।
फेरि
गोलचक्करबाट निस्कनको लागि राम्रो अवसर छ। यसको लागि जुन कुराको मुद्दा उठाइएको छ त्यो मुद्दाको सम्बोधन भएर अगाडि जाने हो भने अग्रगति लिन सकिन्छ।
जस्तो सर अब 72 पछि हाम्रो सार्वजनिक ऋण भत्तै बढेको देखिन्छ। अब कतिपय मान्छेले त सार्वजनिक मञ्चमा कता मिडियातिर गएर पनि होइन यो सङ्घीयताले बढायो भनेर भने पनि वास्तविक रूपमा हाम्रो पुनर्निर्माणमा खर्च भएको हो। भनेपछि अब पनि पुनर्निर्माणले त्यसरी नै सार्वजनिक ऋण बनाउने स्थिति देखेको हो।
अब हामीले यसो यसो देखिन्छ 72सम्म घट्दै गएकोमा, त्यसपछि झ्याप्प पुनर्निर्माण, भूकम्पको पुनर्निर्माणपछि बढेको छ। त्यसले केही 2-3 वर्ष ग्रोथ पनि बढाएको स्थिति छ। त्यसले गर्दा अहिले हाम्रो ऋणको मात्रा चाहिँ झन् 27 खर्बको आसपास पुगिसकेको छ। जिडिपीको झन्डै 43% आसपास, जम्मै 22-23%सम्म झरेको थियो जिडिपीको।
72तिर त हामी 7.5 खर्बतिर थियौँ। हजुर
त्यो अवस्था छ। त्यसले गर्दा अहिले पनि हामी पुनर्निर्माण भनेर तुरुन्तै पुनर्निर्माणतिर गयौँ भनेर ऋण लिएर गऱ्यौँ भने पक्कै पनि ऋणको मात्रा त बढ्छ नै, बढ्छ नै। अब ऋणको मात्रा बढ्दै अहिले पनि हाम्रो ऋणको जुन सामा भुक्तानीको लागि, ब्याज भुक्तानीको लागि झन्डै 4 खर्बभन्दा बढी छुट्याउनु पर्ने स्थिति छ।
हो, ब्याग
जति बढी ऋण लिन्छौँ भोलि भने ब्याज तिर्नुपर्छ, समय आएपछि सामा तिर्नुपर्छ।
पऱ्यो।
त्यसले गर्दा ऋणकै ट्र्यापमा, डेट ट्र्याप भन्छ, ट्र्यापमा पर्ने स्थिति हुन्छ। त्यसले त्यसै अघि मैले भने अहिले हामीले तत्कालै जसरी भए नि ऋण लिएर भए पनि भनेर पुनर्निर्माणतिर जानुभन्दा हाम्रो क्षमता विस्तारमा, सेवाको इफिसियन्सी होइन, सेवा प्रवाहको होइन सुधारमा जाँदाखेरि बढी जनता पनि तत्कालको लागि खुसी हुने, अनि बिस्तारै हाम्रो क्षमता बढ्दै गयो, भोलि राजस्व सङ्कलन बढ्दै गयो भने त्यसबाट हामी पुनर्निर्माण गर्न सकिने।
हजुर
र जुन अत्यावश्यक त्यसलाई हामी जति ध्वस्त भएको छ त्यसलाई पनि प्राथमिकतामा राखेर कुन चाहिँ एसेन्सियली गर्नुपर्ने हो, कुन चाहिँ अलि ढिला गर्दा पनि हुने हो भन्ने विषयहरू क्याटेगोराइज गरेर स्टेप बाई स्टेप जानुपर्छ। हामी तुरुन्तै गर्नको नाममा फेरि हामी ऋण ल्यायौँ भने हाम्रो भोलि चाहिँ हामीले आधारभूत कुराहरू दिनको लागि पनि हाम्रो राजस्व नपुग्न सक्छ। कतिपय आधारभूत कुरा नहुँदाखेरि सुरक्षा, शान्ति सुरक्षा पनि वास्तवमा आधारभूत कुराभित्र पर्छ।
जस्तो सर केही केहीले चाहिँ अब यसो रङ रङ्गनको काम पनि गरिसकेको भिडियो आउँछ। नागरिक सहभागितामा केही सबै त नभनौँ, केही चाहिँ विकास निर्माणको काम, केही भत्केका संरचनाहरू बनाउन सक्ने सम्भावना कति देख्नुहुन्छ सर?
सकिन्छ। साना अब प्रहरी साना चौकीहरू, वडा कार्यालयहरू, पालिका कार्यालयहरू, त्यस्ता त जनसहभागितामा पार्टी पौवा बनाउन सकिन्छ, बनाउनु पर्ने पनि हो र जनताले जोगाउनु पर्ने पनि हो।
पार्टी पौवादेखि धेरै भत्केका छन्।
त्यो वास्तव हो।
अहिले त्यो भावना पनि देखिया छ सर, त्योतर्फ सरकारले ध्यान दिएपछि त्यो सकिने कतिसम्म
यो वास्तवमा यी कुरा सबै सरकारले हामी पछिल्लो समयमा ज्यादै सरकारप्रति आश्रित र सरकारप्रति बढी माग राख्ने प्रवृत्ति पनि बढेको छ।
हो?
अनि सरकार त्यस्तो भगवान होइन कि जम्मै माग्दा बित्तिकै कुरा गर्ने,
हो, सरकारले एउटा आह्वान त गर्नु छ, तपाईँहरूको अपेक्षा अनुसार चाहिँ सरकार बनेको छ, ल तपाईँहरूले नै बिग्रेका भत्काएका संरचनाहरू चाहिँ बनाउनतर्फ लाग्नु चाहिँ हाम्रो सहयोग छ भन्ने किसिमले त्यो आह्वान गर्न सक्छ नि
गर्न सक्छ। त्यो आह्वान गर्न सक्छ। कतिपय हामीले सानो स्तरका स्थानीय सामग्रीहरू प्रयोग गरेर, अब ठुलो हामीलाई झकिझकाउ किसिमको भन्दा पनि स्थानीय सामग्रीहरू प्रयोग गरेर पनि एउटा सार्वजनिक सेवाहरू प्रवाह गर्नको लागि चाहिने संरचना निर्माण गर्न सकिन्छ र गर्नुपर्ने पनि हो। त्यसो भयो भने स्थानीय स्रोतको उपयोग पनि हुन्छ, स्थानीय केही रोजगारी पनि सिर्जना हुन्छ र केही यहाँको उत्पादन उपभोग पनि बढ्छ।
सरकारले। अथवा मन्त्री भइसकेपछि हिजो हाम्रो कुलमान घिसिङले पनि पुनर्निर्माण फन्ड बनाउँछौँ हामी भनेर भन्नुभएको रहेछ। के कस्ता कुरामा ध्यान दिनुपर्छ अब चाहिँ हामीले पुनर्निर्माण फन्ड बनाउँदाखेरि चाहिँ?
अनि फन्ड हामी कहाँ दैविक प्रकोप कोष पनि छ, प्रधानमन्त्री दैविक प्रकोप कोष, अनि पुनर्निर्माण फन्ड बनाउँदा पनि हुन्छ।
छ हो,
त्यसमा रकम हामी कुन स्रोतबाट कलेक्सन गर्ने हो त्यो कुराहरू दान दातव्यबाट कलेक्सन गरेर राख्दा राम्रै हुन्छ, त्यसले होइन अब भोलि पुनर्निर्माणको लागि सहयोग गर्छ। अब जुन होइन अब सानोतिनो पुनर्निर्माण गर्न पनि सकिएला, ठुलो पुनर्निर्माणको लागिलाई त राम्रै कोष जम्मा गर्नुपर्ने, फन्ड आउनुपर्ने हुन्छ। त्यो अब सानोतिनो एकाध दुई व्यक्तिले संस्थाले दिएर मात्रै नपुग्ला।
फन्डले मात्रै हुन्छ कि हामीले जस्तै भूकम्पको बेला प्राधिकरण नै बनाएका थियौँ, त्यो नै बनाउनु पर्ने जरुरी पनि देखिन्छ।
कतिपय अवस्थामा त्यो पनि पर्न सक्छ। हाम्रा कतिपय निर्माणको कामहरू साह्रै ढिलासुस्ती हुन्छन्।
हजुर
हाम्रो जुन अहिले भने जस्तै विकासका आयोजनाहरूको जुन ढिलासुस्ती देख्दाखेरि बरु त्यो त्यतिखेर भूकम्पपछि जुन प्राधिकरण बनाइयो, पुनर्निर्माण प्राधिकरण, त्यसले त्यसैमा मात्रै फोकस गर्यो नि, छोटो समयमा पुनर्निर्माणको काम गर्न सक्यो होइन।
छ।
त्यस्तो त्यस्तो किसिमको वास्तवमा बनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ विगतको अनुभवले पनि, किनभने फोकस गरेर काम हुन्छ। अहिले कतिपय कामहरू एकीकृत नभएको पाउँछ। कुनै सडक निर्माण भयो भने पनि अनि पछि निर्माण हुन साथ अरू कुनै खानेपानीले खन्या हुन्छ, टेलिकमले खन्या हुन्छ, होइन विद्युत प्राधिकरणले खनेको हुन्छ, एकीकृत ढङ्गले काम नभइरहेको अवस्था चाहिँ छ। त्यस्तो स्पेसल इन्स्टिट्युसन हाम्रो वास्तवमा संस्थागत क्षमता चाहिँ कमजोरी रहेको छ। संस्थागत क्षमता विकास हुने गरी त्यस्तो विशेष संस्था बन्दाखेरि बढी फोकस भएर काम चाहिँ हुने गर्छ।
जस्तो सर निजी संरचनादेखि लिएर निजी क्षेत्रका व्यवसाय, आवासीय घरहरूदेखि लिएर सरकारी कार्यालय, यो सबैतिरको क्षतिको विवरण हेर्ने हो भने जस्तै अब हाम्रो आर्थिक ग्रोथ गराउने सेवा क्षेत्र पनि यसले नै एट्याक गरेको छ। कृषिमा हामी साउनदेखि नै यो बर्खादेखि नै कृषिमा चाहिँ यो वर्ष त्यस्तो ग्रोथ हुने अवस्था देखिएको छैन। भनेपछि यो वर्ष चाहिँ हामी चाहिँ के नेगेटिभ ग्रोथमा जान्छौँ त?
सम्भावना छ। अब बर्खे बाली कस्तो हुन्छ, अब हामी हुन त अहिले बल्ल दोस्रो महिना, आर्थिक वर्षको दोस्रो महिनामा छौँ।
हजुर हजुर
त्यसले जुन किसिमको पुँजीगत वस्तु हो नि त, भवनहरू भनेको छ, यो पुँजीगत वस्तु निजी क्षेत्रको पनि त्यही हो, त्यसलाई नोक्सान पुगेको छ, त्यसले त्यही किसिमको ऋणात्मक असर गरिसकेको अवस्था छ।
हो
अब योभन्दा होइन अगाडि जाँदाखेरि अब बिजनेस जुन निजी क्षेत्र पनि जुन ढङ्गले प्रभावित भएको छ, उनीहरूले के कति हदमा लगानी गर्न सक्छन् भन्ने कुरा पनि प्रश्नवाचक छ।
हजुर हजुर
किनभने हामीले निजी क्षेत्रको लगानीलाई सुरक्षा दिन त सकेनौँ नि, होइन।
सकेन,
उनीहरूको त कुनै एक हिसाबले राजनीतिक दोष त थिएन।
थिएन।
जुन हामीले भ्रष्टाचार सुशासनको विरुद्धमा हामी आन्दोलन गरिरहेका थियौँ भने निजी क्षेत्रसँग त जोडिएको विषय त थिएन, तर हामी निजी क्षेत्रलाई पनि होइन एक किसिमको निशाना बनायौँ।
निजी क्षेत्र हो
कतिपय साना होटेलहरू पनि जलेको स्थिति छ भने ठुल्ठुलो
छ। पोखरामा त धेरै होटल जलेको भन्ने आइरहेछ।
धेरै होटलहरू जलेको छ भने अब भाटभटेनीको ठुलो नेटवर्क जलेको स्थिति छ, यहीँ पनि ठुलो पाँच तारे होटल जलेको स्थिति छ। त्यसले त एकातिर नोक्सान भयो, अर्कोतिर ब्याड होइन खराब सन्देश दिएको छ, खराब सन्देश दिएको छ, कति नेपाल सुरक्षित छ भन्ने कुराहरू आउलान्।
हजुर
निजी क्षेत्र लगानी गर्दा पनि थप होसियारी हुनुपर्ने। अब हाम्रो विगत फर्केर अगाडि भोलि भविष्यमा के हुन्छ धेरैलाई थाहा छैन, तर विगत फर्केर हेऱ्यो भने त 10-15 वर्षमा यस्तै किसिमको उथल पुथल हुने हो भने लगानी भनेको त दीर्घकालको हो होइन।
हो,
आज गरेको लगानी चाहिँ पछि 5, 10, 15, 20 वर्षपछि बल्ल त्यसको प्रतिफल आउने हो, सम्म आउने हो।
प्रतिफल आउने,
अब 5 होइन 10-15 वर्षपछि अर्कै रेजिम हुने, अर्कै स्थिति हुने होइन, आफ्नै भौतिक सम्पत्तिको नोक्सान हुने। फेरि हामीको माइन्ड होइन सोच कस्तो छ भने धनीलाई देख्न नहुने भन्ने सोच छ होइन। अब त्यसले गर्दा अब कुनै धनी भएको छ भने यसले पक्कै पनि बदमासी गरिरहेको छ भन्ने जस्तो मानसिकताहरू पनि पाइन्छ, मानसिकता छ।
कहाँबाट लुटेर ल्यायो भन्ने चाहिँ भनाइ छ अहिले।
अब कतिपय उद्यमी व्यवसायी भएर पनि गर्छन्। उद्यम व्यवसाय भनेको त उनीहरूबाट सिक्नु पर्यो, उनीहरूले पनि ट्याक्स तिरेर गरिरहेको हुन्छ।
हजुर
ट्याक्स तिरेको छ कि छैन भन्ने कुरो चाहिँ राज्यले हेर्नुपर्छ।
त्यो त राज्यले हेर्नुपर्ने कुरो,
तर होइन गैर कानुनी काम गरेको छ कि छैन, गैर कानुनी काम गरेको छ कि गैर कानुनी काम गरेर कमाएको हो कि भन्ने सन्दर्भमा राज्यले खोज तलास गर्नु पर्यो। गैर कानुनी काम गरेको छ भने कारवाही पनि गर्नु पर्यो। कानुनी काम कर तिरेर गरेको छ भने त हाम्रो संविधानले दिएको अधिकार एप्रिसिएट गर्नु पर्यो, उहाँ यस्तो यस्तोबाट सिक्नु पर्यो, अरूले पनि गर्नु पर्यो।
त्यो त राम्रो एप्रिसिएट गर्नुपर्ने कुरो हो त्यसमा। हजुर
उद्यमी फेरि उद्यमशीलता भनेको सबैसँग हुँदैन, सबै सिर्जना हुँदैन। त्यो पनि एउटा कला सिप, एउटा होइन भित्रको क्षमता, दक्षता हो, त्यो सबैमा आउँदैन होइन।
कला हो, दक्षता हो।
आएकोलाई हामी ध्वस्त पार्यौँ भने कसले गर्ने हो भन्ने कुरा चाहिँ हुन्छ।
सर अब नेगेटिभै ग्रोथ भएपछि त यसको त इम्प्याक्ट नराम्रो पर्ने, यसको मेसेज नराम्रो जाने हुन्छ। कसरी यसलाई चाहिँ नेगेटिभ नहुने गरी केही न केही भए पनि अलिकति भए पनि पोजिटिभ गराउन सक्ने गरी अब यो अहिले बनेको अन्तरिम सरकारले के गर्नुपर्छ त्यसमा?
अब यो अन्तरिम सरकार पनि चुनावी सरकारको रूपमा छ, 6 महिनाको म्यान्डेट पाएको छ। धेरै काम गर्नलाई अन्तरिम सरकार, चुनावी सरकारले धेरै
चुनावले पनि हाम्रो अर्थतन्त्रलाई केही चलायमान बनाउँछ नि, त्यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
केही बनाउँछ, तर 79 सालमा जुन चुनाव भयो त्यसले खासै बनाएको देखिएन, खासै बनाएको 79 सालको त्यही बिचमै त छौँ नि, त्यही बिचमै छौँ नि। पछिल्लो कोभिड पछि त हामी शिथिलै
हामी कोभिड पछिको एक वर्ष मात्रै हाम्रो अलि राम्रो थियो, त्यसपछि त हामी शिथिलै छौँ।
शिथिलै अवस्थामा छौँ। अहिलेको पछिको चुनावमा पहिला जस्तो धेरै होइन खर्च फर्च तडक भडक गर्न नदिने आचार संहिताहरू छ, त्यस कारण धेरै तडक भडक नहुने, धेरै डिजिटल होइन माध्यम प्रयोग गर्ने गर्दा त्यस्तो धेरै विगतमा जस्तो चुनावमा त्यस्तो धेरै खर्च
केही पैसा त जलिसक्यो पनि भन्छन् फेरि चुनावमा खर्च हुने।
त्यस्तो खर्च पनि भएको जस्तो देखिया छैन। 79 सालमा त्यस्तो देखिएन जुन अपेक्षा गरिन्छ चुनावको बेला। अब कतिपय होइन जुन फिल्डमा गएर खर्च गर्ने धेरै अब होइन प्रचार प्रसार गर्न पनि त अहिले धेरै स्ट्रिक्ट छ नि त, जथाभावी गर्न दिँदैन, त्यो रुलहरू छ।
हो।
त्यसले गर्दा पनि खर्च त्यस्तो धेरै भएको र अर्थतन्त्रलाई बुस्टै गर्ने किसिमको भएको चाहिँ पाइएको छैन।
सर, यो हाम्रोमा निजी क्षेत्रमाथि पटक पटक आक्रमण चाहिँ किन हुन्छ? खास यसको मनोवैज्ञानिक के हो चाहिँ यसो?
यो हाम्रो अझै माइन्डसेट चाहिँ परिवर्तन हुन बाँकी छ। हामी उद्यमी बन्ने र धनी बन्ने भन्नेमा अलिकति मानसिकता कमजोरै छ। हामी अब आफू पनि गर्न नसकेपछि अरूले गरेकोलाई पनि डाहा गर्ने हाम्रो सामाजिक प्रवृत्ति पनि एक हिसाबले छ। र त्यो अनि अलि अलि होइन फेरि अलिकति हाम्रो शिक्षा भनौँ, हाम्रो वातावरण भनौँ, सबैलाई पर्याप्त अवसर नपुगेर पनि हो कि होइन, जसले गर्दाखेरि अन्त अहिले पछिल्लो समय 72 सालको संविधानले एक किसिमको अपर्च्युनिटी त दिएको छ, तर पनि कतिपयको क्षमताको हिसाबले, कतिपयको पहुँचको हिसाबले प्राप्त अवसर नपुग्दाखेरि अगाडि बढेकोलाई श्रेय गर्ने प्रवृत्ति पनि बढ्या होला।
हजुर
अलिकति असमानता पनि यो बजार अर्थतन्त्रमा बढ्ने पनि गर्छ र बजार त्यसले गर्दाखेरि आफूलाई कमजोर ठानेर त्यसको एक किसिमको रिभेन्स लिने प्रवृत्ति पनि कता कता देखिन्छ।
हजुर। सर, यो जुन आन्दोलन भयो, जुन किसिमको विध्वंस भयो, ठुल्ठुला अन्तर्राष्ट्रिय चेन पनि जले, यो हुँदाखेरि हाम्रो अन्तर्राष्ट्रिय रूपमा चाहिँ छवि बिग्रेको हो? कसरी हेरेका छन् यो आन्दोलनपछि हाम्रा डोनर एजेन्सीहरूले हामीलाई कसरी हेरेका छन्?
अब तिनीहरूको त्यति अब रियाक्सन अझै बजार मिडियामा पढ्न पाइएको अवस्था छैन। पक्कै पनि राम्रो त कसरी लिया होला भनेर जुन जुन किसिमको विध्वंस भएको छ, जुन किसिमको नोक्सान भएको छ र त्यो पक्षबाट हेर्दाखेरि होइन, विध्वंसको पक्षबाट हेर्दाखेरि त्यही पनि भोलि बिहान एउटा स्टेबल गभर्मेन्ट बन्छ, गुड गभर्नेन्स आउँछ, अनि जुन जुन करप्सनका कुरा गर्छौँ ती कुराहरूमा कमी आउँछ भन्ने मान्यताको हिसाबले यदि राइट डाइरेक्सनमा जाने हो भने फेरि विरोध गर्नुपर्ने, नेगेटिभली हेर्नुपर्ने कारण पनि छैन। त्यसलाई त्यो हिसाबले पोजिटिभली हेर्न पनि सकिन्छ।
दीर्घकालको लागि चाहिँ राम्रो हुनसक्छ भन्ने हिसाबले।
तर हामी कतिपय छिटो छिटो आत्तिएको पो हो कि भन्ने पनि देखिन्छ, किनभने 72 सालमा संविधान आएको 10 वर्ष मात्रै पुग्दै थियो।
हजुर, पुग्दै
कतिपय त्यही संविधान पनि पूर्ण कार्यान्वयनमा गइसकेका थिएन, कति कानुन बन्न बाँकी थियो।
थिएन। अब कानुन कति कानुन बन्न बाँकी नै छ। हजुर,
हामी बढी आत्तिएको पो हो कि? अब त आत्तिने नै हो भने त कतिपय विकासका काम गर्न लामो समय लाग्छ होइन। हामी विकसित देशका इतिहास हेऱ्यौँ भने पनि, युरोप अमेरिकाका इतिहास हेऱ्यौँ भने पनि लामो समयदेखि लागेको, अहिले अब एक्ज्याक्टली लागेको।
हो, युरोप त विकास हुन 200 वर्ष लाग्यो भन्छन्,
अब धेरै हाम्रा युवाहरूलाई कस्तो लाग्न सक्छ भने धेरै
यो युरोप किन भएन, यो अमेरिका किन भएन?
एक्ज्याक्टली उनीहरू अब ठ्याक्क नेपालबाट अहिले धेरै जसो यो जेनजी आन्दोलनमा सपोर्ट चाहिँ बाहिरबाटै पनि भएको छ, त्यो युवाहरूको भएको छ।
हजुर,
उहाँहरू बाहिर जानुहुन्छ, देख्नुहुन्छ नेपालभन्दा एकदमै विकास भएको छ। उहाँको त्यो विकासको इतिहास, त्यहाँको स्ट्रगल, सङ्घर्ष त्यो बुझ्न थाल्ने अथवा बुझ्न भ्याउने अथवा मौका पनि नमिल्या होला। अनि उहाँको फरक देखिसकेपछि अनि यहाँ चाहिँ भएन भनेर असन्तोष पोखेको पनि अलिकति पाइन्छ।
पाइन्छ त्यो।
र त्यो असन्तोष अनि यहाँ किन भएन भन्दा सरकारलाई दोष लगाइदियो पनि भयो। नत्र भने सरकारमा बस्ने मान्छेले विकासै नचाहेको भन्ने त होइन जस्तो लाग्छ।
हो, लखेटा कसले माग्थ्यो र पाउ सोध्थ्यो र?
विकास त चाहेकै हो, तर विकास कसरी गर्ने भन्ने अलिकति ढङ्ग नपुग्या चाहिँ हो होइन। त्यसलाई गभर्निङ गर्ने अलिकति तरिका नपुग्या चाहिँ हो, विकासै नचाहेको भन्ने जस्तो लाग्दैन।
हजुर,
अनि फेरि विकास भन्ने कुरा छुमन्तर कि बाचा भनेर आउने विषय पनि होइन,
भन्ने पनि होइन। हामी त्यस्तो निरङ्कुश पनि होइन, बाँधेर नि विकास गरौँ भन्ने त्यो पनि छैन। फेरि
त्यो पनि होइन। हामी फेरि गएको हेर्ने भने कुनै पनि त्यस्तो निरङ्कुश
एक रुख काट्न हामी वर्षौँदेखि रुख काट्न नपाएर अड्किराखेको पनि स्थिति छ।
अब आफै आफै रुल बनाउँछौँ, आफ्नै रुलले आफै बाँधिएर पनि कतिपय विकासका कामहरू हुन नसकेको स्थिति छ।
हजुर, अब बाँधिराखेको हुन्छ।
कतिपय त्यस्ता गाँठाहरू फुकाउनु पर्ने अवस्था चाहिँ हो। हामी एक किसिमको समस्याको गुजुल्टोमा चाहिँ छौँ।
त्यो गाँठाहरू फुकाउनु पर्ने केही सुशासनका कुराहरू, केही मेरिटोक्रेसीका कुराहरू, केही संस्थागत क्षमता वृद्धिका कुराहरू गर्नुपर्ने लिस्टभित्र राख्नुपर्ने विषय हो।
केही कानुनका कुराहरू। हजुर
तर हामी त्यो कुराहरू फेरि अलिक टाइम टेकिङ चाहिँ हो।
हजुर सर, अब हाम्रो एलडिसी ग्रेजुएसन के हुन्छ सर?
टाइम
हामी जान्छौँ कि यसले गर्दा हामी अट्किन्छौँ?
अब एलडिसी ग्रेजुएसनको तिनवटा क्राइटेरिया नै मिट गरेको स्थिति छ पछिल्लो समय।
पुरा
पहिला दुईवटा क्राइटेरिया मिट गरेपछि अनि एलिजिबल भएको, दुई पटक यसलाई पोस्टपोन गरे पनि हो।
समय पायौँ हामीले।
2015मा पनि भूकम्पको कज देखाएर पोस्टपोन गरियो, पछि कोभिडको देखाएर पोस्टपोन गरियो। अहिले अब होइन एक हिसाबले नोभेम्बर आउने 2026मा ग्रेजुएट हुने भन्ने किसिमको प्लानमा गइरहेको हो। अब अहिलेको जुन स्थिति छ, अब नयाँ गभर्मेन्टले रिक्वेस्ट गरेर अब फेरि युएन हाम्रो रुल पनि होइन, हामीले चाहेर ल हामी निस्कन चाहन्छौँ भने पनि होइन, यो युएनकै रुलको अनुसार अगाडि बढ्या हो।
हजुर
अब युएनले त्यो किसिमको दियो समय थपियो। अहिले बङ्गलादेशमा पनि यही कुरो भइरहेको छ। बङ्गलादेश पनि हामीभन्दा एक डेढ वर्ष अगाडि यस्तै स्थितिबाट पार भयो।
ए
त्यहाँ पनि होइन, त्यहाँ पनि बडो स्टेबल गभर्मेन्ट थियो, 15 वर्षको स्टेबल गभर्मेन्ट होइन भाग्नु परेको स्थिति आयो।
हजुर हो,
त्यहाँ पनि ठ्याक्कै त्यहीँको एक सिनारी यो एक किसिमले कपी गरे जस्तो पनि स्थिति थियो।
ए सिनारियो यही नै हो
अहिले त्यहाँ पनि एलडिसी ग्रेजुएसन पोस्टपोन गर्न पर्छ भनेर निजी क्षेत्रले दबाब दिइरहेको अवस्था चाहिँ छ। अब त्यहाँको त्यसले गर्दा गभर्मेन्टले युएनलाई रिक्वेस्ट गर्ने, युएनको एउटा कमिटी नै हुन्छ, त्यो कमिटीले त्यसलाई ओके भन्यो भने त्यो पोस्टपोन हुने एउटा आधार होला। र अहिलेसम्मको सेटमा त अब अलरेडी दुईपटक इभ्यालुएसन गरेर रिभ्यू गर्दाखेरि क्राइटेरिया मिट भइसकेपछि अब हुनुपर्छ भनेर अगाडि हो।
भन्ने भयो।
अहिले पछिल्लो समय तेस्रो क्राइटेरिया पनि पुरा भएको छ, करिब तेस्रो क्राइटेरिया पनि पुरा भएको हुनाले अब युएनको डिसिजनमा भर पर्ने कुरो
जस्तो सर यो भाटबटेनीको विषयमा अनेक कुराहरू उठ्छन्, कसैले नेताहरूको लगानी हो भन्छन्, कसैले चाहिँ कर छल्यो लुट्यो भन्छ, त्यो कुरा अलग पाटो हो। तर जुन भाटभटेनीले सेवा प्रवाह गरिराखेको थियो, जुन रोजगारी दिइराखेको थियो, भाटभटेनीलाई सप्लाई गर्ने जुन एसएमएजहरू थिए, हाम्रो त स्थानीय उत्पादन पनि बिक्री हुन्थ्यो नि त्यो, त्यसले गर्दा चाहिँ हाम्रो अर्थतन्त्रमा मल्टिपल इफेक्ट पर्ने चाहिँ कति देखिएको छ?
पर्न सक्छ। अथवा तपाईँले भने जस्तो त्यसका विभिन्न बिहाइन्ड the सिनका पाटा त हामीलाई थाहा हुने कुरो भएन, तर जुन ढङ्गले एक्सपान्सन भएको थियो, जुन ढङ्गले एन्टरप्रेनरसिप देखाइरहेको स्थिति थियो, त्यो एउटा मानक थियो, एउटा नमुना थियो।
हजुर हजुर हो,
र त्यसले गर्दा त्यसको रिपल इफेक्ट होइन, ब्याकवर्ड फरवर्ड लिङ्केज भन्छौँ, त्यसले एउटा किसिमको सृजना गरेको थियो। एकातिर रोजगारी, मासमा रोजगारी दिएको थियो। फेरि त्यस्तोमा पाउने रोजगारी कस्तो भने लो स्किल रोजगारी, लो स्किलको रोजगारी, हाई स्किलले त पाउँछ।
त्यो पनि पढ्ने विद्यार्थीहरूलाई बढी दिएको थियो। हो,
सबभन्दा हामी कहाँ नेपालमा रोजगारीको अभाव कसलाई छ भन्दा लो स्किललाई छ।
लो स्किल, हाई स्किल त हामीले पाउँदै पाउँदैन, मान्छेले भेटाउँदैन, मान्छे भेटाउँदैनौँ।
लो हाई स्किलको त मान्छे भेटिँदैन। सबभन्दा लो स्किलको छ। लो स्किलको जब क्रिएसन नभएरै हामी कहाँ एक किसिमको फ्रस्ट्रेसन हो, होइन, काम नपाएको स्थिति।
हो,
कृषिमा काम गर्न धेरैले नचाहने, गैर कृषिमा कहाँ काम गर्ने त भन्दाखेरि भन्ने पाउने ठाउँ कम छ, त्यसले गर्दा कि विदेशी जानु पर्यो।
ठाउँ छैन त्यति। हो
त्यो अवस्थामा भाटभटेनीले एक किसिमको मानक सृजना गरेर अघि बढिरहेको थियो, रोजगारी सृजना पनि गरिरहेको थियो। अनि त्यसले गर्दाखेरि ब्याकवर्ड लिङ्केजको रूपमा एसएमइज भयो, इभन कृषि उत्पादन गर्नेको लागि बजारको सेन्टर भएको थियो।
हो
त्यो एउटा राम्रो थियो। त्यसले गर्दा त्यसको रिपल इफेक्ट, त्यसको मल्टिपल इफेक्ट चाहिँ पर्छ आउने दिनमा। अब उसले हुन त हामी सुधार गर्छौँ, हामी फेरि रिइमर्ज गर्छौँ, फेरि हामी बनाउँछौँ भनेको छ। र भाटभटेनीको विगत हेर्दा पनि कस्तो देखिन्छ भने 6 महिना 1 वर्षमा पुरै घर तयार गरेर व्यापार सुरु गर्छ, त्यो किसिमको कमिटमेन्ट छ।
हो,
वास्तवमा त्यो स्टाइलको निर्माण चाहिँ, कन्स्ट्रक्सन चाहिँ सरकारी संयन्त्रले पनि गर्नुपर्ने हो।
गर्नुपर्ने थियो। सर यो विगतका आन्दोलन युद्ध जति जे पनि भए त्यसले चाहिँ निजी क्षेत्रलाई प्रत्यक्ष चाहिँ असर पारेको थिएन, यो पटक चाहिँ प्रत्यक्ष नै असर पारेको देखियो। यसले गर्दा चाहिँ अहिले अब निजी क्षेत्रका विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा लेखेका स्ट्याटसहरू हेर्नुहोस्, निकै भावुक भएर लेखेका स्ट्याटस देखिन्छ। अहिले उहाँहरूको मनोबल निकै नै गिरेको जस्तो देखिएको छ। कसरी उकास्न सकिन्छ त उहाँहरूको मनोबल?
यो गाह्रो छ। हामी कोभिड पछि नै एउटा कन्फिडेन्स कम भयो, कन्फिडेन्स बिल्डअप भएन भन्ने थियो, मागमा कमी नै थियो। मागमा कमी किन आयो भने कोभिड पछि ठुलो सङ्ख्यामा वैदेशिक रोजगारीमा गएको स्थिति पनि भयो, त्यो अवस्थाले मागमा कमी आएको थियो। त्यही पनि अब सुधार हुने क्रममा एक किसिमको माहौल बनिरहेको थियो।
हुने
हाम्रो बाह्य सञ्चित, विदेशी मुद्रा सञ्चित एकदमै राम्रो, तरलता अधिक तरलताको स्थिति, ब्याजदर घटेको स्थिति र माहौल सुधार हुने स्थिति थियो। अहिले तपाईँले भने जस्तो विगतमा भन्दा अहिलेको निजी क्षेत्रलाई पनि आक्रमण गर्दाखेरि भोलि निजी क्षेत्रको लगानी गर्न कतिको उहाँहरू चाहनुहुन्छ, कतिको लगानी गर्नुहुन्छ, भन्ने कुराले पनि हाम्रो इकोनोमिक रिकभरीका कुराहरू पनि छन्। अब उहाँहरूलाई मनोबल बढाउने सन्दर्भमा चाहिँ सरकारले अब जुन नयाँ सरकार बनाएको छ उहाँहरूलाई उहाँहरूको क्षति कम्पेन्सेट गर्न सकिन्छ कुनै किसिमले भने कम्पेन्सेट गर्नु पर्यो, अथवा व्यवसायको जुन लगानी छ लगानीको वातावरण बनाइदिनु पर्यो, सहजता दिनु पर्यो। हामी कोभिडको बेला पनि कतिपय कर छुटका कुरा पनि दिया हो होइन, भूकम्पको बेला पनि कतिपय सहुलियतहरू दिया हो। त्यो हिसाबले जुन जुन व्यवसायी अहिले प्रभावमा परेका छन् उहाँहरूलाई केही सरकारले सहयोग गर्न पनि सक्छ फर्दर रिकभरी गर्नको लागि पुनः लगानी।
राष्ट्र ब्याङ्कले पनि यसमा त सहयोग गर्नु पर्ला, के गर्नुपर्छ राष्ट्र ब्याङ्कले?
अब राष्ट्र ब्याङ्क चाहिँ अहिले कस्तो छ भने राष्ट्र ब्याङ्क एक किसिमको जुन अधिक तरलताको स्थिति अहिले छ, तानै तान्नु परेको छ, ब्याजदर अलरेडी एकदमै कम छ।
हो, तान्या तानै चाहिँ बजारबाट पैसा उठाएको छ, उल्टो छ।
त्यो कम भएको अवस्थामा मौद्रिक नीतिको स्पेस चाहिँ धेरै कम छ, फर्दर जाने स्पेस चाहिँ उसले गर्ने भनेको ब्याजदर घटाउने, ब्याजदर स्पेस कम छ। अब कोभिडको बेला अलिक सङ्कट पर्दाखेरि पुनर्कर्जाको व्यवस्था गर्थ्यो, पुनर्कर्जाले तरलता प्रवाह गर्थ्यो, त्यो किसिमको अवस्था। अनि कोभिडको बेला पनि त्यही नियम गरियो, पुनर्कर्जा दिइयो होइन, धन्नै होइन 2.5 खर्बको पुनर्कर्जा दिइयो, गइसकेको थियो।
2.5 खर्ब गइसकेको थियो,
त्यो पुनर्कर्जाको पछि चाहिँ नेगेटिभ इम्प्याक्ट पर्यो।
सदुपयोग भएन त्यसको।
एउटा सदुपयोग आफ्नो ठाउँमा छ, त्यसले अब एक्सटर्नल सेक्टरमा प्रेसर पारेको स्थिति भयो, ओभर लिक्विडिटीले फेरि प्रेसर पारेको स्थिति भयो। अहिले आफै खिचिरहेको अवस्थामा दिन कतिको उपयुक्त हो भन्ने हो। तर जुन व्यवसायहरू प्रभावित भएका छन्, जुनलाई फेरि पुनर्निर्माण गर्नुपर्छ अथवा अहिले हाम्रो इकोनोमीको आवश्यकता अनुसार जुन व्यवसायलाई प्राथमिकतामा दिनुपर्छ, कतिपय म्यानुफ्याक्चरिङ होला, त्यस्तो व्यवसायलाई अलिक दिगो समयलाई, अलि लामो समयलाई स्थिर ब्याजदरको व्यवस्था गर्न सक्यो भने राहत हुने थियो। त्यसको लागि कतिपय व्यवसायीले नै पनि जानुपर्ने थियो, यो बोन्ड मार्केटतिर गएको भए स्थिर ब्याजदर हुन्थ्यो, त्यसमा अझै गइसकेको अवस्था छैन।
स्थिर ब्याज दरको लागि मागेर।
त्यो अवस्थामा अहिले राष्ट्र ब्याङ्कले केही स्पेसिफिक सेक्टरलाई स्थिर ब्याजदरमा केही समयसम्म मिडियम टर्मसम्मलाई उपलब्ध हुने व्यवस्था गर्दाखेरि त्यस्ता व्यवसायहरूलाई राहत हुन्थ्यो जस्तो लाग्छ।
सर त अब अर्थशास्त्रमा पिएचडी पनि गर्नुभएको, राष्ट्र ब्याङ्क जस्तो अर्गनाइजेसनमा 3 दशक जति बसेर काम पनि गर्नुभयो, राष्ट्रिय योजना आयोगमा पनि बस्नुभयो, मन्त्रालयको मन्त्रीज्यूको सल्लाहकार पनि भइसक्नुभयो, आर्थिक सल्लाहकार। भनेपछि त सरसँग त एकाडेमिक विज्ञता पनि छ, यतातिर यो सरकारको सिस्टममा बसेर सिस्टम पनि बुझ्नु भएको छ। भनेपछि प्रकाश कुमार श्रेष्ठले देखेको अबको अर्थतन्त्रको अबको बाटो के हुन्छ?
यहाँ मैले विभिन्न होइन तहको अनुभवले गर्दाखेरि यहाँ सम्भावना पनि छ, समस्याका गुजुल्टो पनि छ।
हजुर
समस्याको गुजुल्टो समाधान गर्नु पर्यो। हाम्रो कहाँ मैले देखिरहेको सरकारी संयन्त्रमा काम गर्दै गर्दाखेरि एकातिर समस्या समाधान गर्ने क्षमताको कमी छ, समस्या समाधानमा ध्यान दिएको छैन।
हजुर,
अर्कोतिर ब्युरोक्रेसीको क्यापासिटी पनि कम छ, मोटिभेसन पनि कम छ।
कम छ।
सबभन्दा काम गर्नुपर्ने, एक्जिक्युसन गर्नुपर्ने बडी सरकारी संयन्त्र हो होइन।
भनेपछि अहिलेको अवस्थामा हामीले नेता त फेर्न सोच्छौँ, तर कर्मचारी त उही छ नि त फेरि।
अनि अब सबै नेता पनि कर्मचारी पनि नेपाली फेरेर कसलाई ल्याउनुहुन्छ?
हो, कसलाई हुनुहुन्छ?
चन्द्रमाबाट कोही मान्छे आउनेवाला त छैन, यही नेपाली नै हो। बनाउने पनि यही नेपालीले, बिगारेको पनि यही नेपालीले हो। भनेपछि तिनीहरूलाई मोटिभेसन गर्नुपर्ने, मोटिभेट गर्नुपर्ने खाँचो छ होइन, मोटिभेट गर्नुपर्ने, त्यसलाई अनि कामप्रति उत्प्रेरित गर्नुपर्ने खाँचो छ। हामी कतिपय करप्सनका कुरा गर्छौँ, करप्सनको रुट कज के हो भन्ने खोजी पनि गरिरहेको हुँदैन। एउटा सरकारी कर्मचारीले उसको न्यूनतम आवश्यकता जीवन निर्वाह भएको छ कि छैन भन्ने कुराहरूमा हामी ध्यान दिएका छैनौँ। एउटा सचिवसम्म हुँदै गर्दाखेरि उसको जुन जिम्मेवारी हुन्छ, उसले अफिसियली कुनै एउटा क्वार्टर पाउँदैन।
हो,
एउटा होइन शाखा अधिकृतमा छिरेको मान्छेले भोलि सचिव पनि सपना देख्छ, भोलि सचिव पनि हुन्छ मेहनत गरेर। सचिव हुँदै गर्दाखेरि काठमाडौँमै बस्नुपर्ने हुन्छ, काठमाडौँमा उसलाई घर चाहिने नेसेसिटी हुन्छ, चाहिन्छ।
2-4 करोड रुपियाँको घर चाहियो, त्यो
अब त्यो तलबले पुग्दैन, अब सरकारले व्यवस्था गर्दैन। सरकारले होइन अहिले प्रदेश व्यवस्था भएको भर्खर 72 सालमा हो होइन, प्रदेशको 74 सालमा चुनाव भयो।
क्वार्टरको व्यवस्था। हजुर
प्रदेश प्रमुख र प्रदेशका मुख्यमन्त्रीलाई यहाँ बिल्डिङहरू बन्छन्, सचिवलाई एउटा 2 बेडरुमको क्वार्टर बन्दैन, बनाइँदैन। अनि हामी भ्रष्टाचारलाई कराएर मात्रै त हुँदैन, भ्रष्टाचार गर्न कुनै बाहिरबाट मान्छे त आएको छैन।
हजुर,
त्यो कुरामा हामी भ्रष्टाचारको रुट कजतिर पनि त्यति ध्यान दिएका छैनौँ, जसले गर्दाखेरि बाहिरबाट निर्देशन दिएर भावात्मक कुराहरू गरेर मात्रै पनि कतिपय समस्याहरू समाधान हुँदैन।
यो बाटो हिँडेपछि अर्थतन्त्रको यो गन्तव्यमा पुग्छु भन्ने चाहिँ के छ सरको चाहिँ?
अब अर्थतन्त्र बढ्नको लागि त होइन, ग्रोथ हुनको लागि इन्भेस्टमेन्ट हुनुपर्छ, लगानी हुनुपर्छ।
हजुर
लगानी त्यतिखेर गर्छ जब नाफा हुनुपर्छ, नाफा हुन्छ, नाफाको लागि मान्छे लगानी गर्छ। नाफा त्यतिखेर हुन्छ जतिखेर माग बढ्छ, माग हुनुपर्छ। माग कतिखेर बढ्छ कि मान्छेले यहीँ आन्तरिक रूपमा उपभोग गरिदिनु पर्यो कि निर्यात हुनु पर्यो। अहिले उपभोग गर्नलाई एकातिर जनसङ्ख्या घटेको वृद्धि दर कम छ, अरू बाहिर गएको स्थिति छ, त्यसले गर्दा आन्तरिक उपभोग त्यति धेरै बढ्न सकेका छैन। अर्कोतर्फ यो निर्यात चाहिँ हाम्रो कमजोर छ, त्यसलाई त्यो एउटा होइन ट्रायङ्गुलर स्थितिमा फसेको स्थिति छ। त्यसलाई चाहिँ गाँठो फुकाउँदै जानुपर्ने। हामीले आन्तरिक रूपमा हाम्रो स्वदेशी वस्तु उपभोग गरौँ बढीभन्दा बढी, यहाँको माग सिर्जना गरौँ, निर्यातको लागि निर्यात बढाउने उपाय गरौँ, सकिँदैन आयात प्रतिस्थापनतिर ध्यान दिउँ। के के वस्तु आयात प्रतिस्थापन गर्न सकिन्छ, हामी निर्यातमा बाहिर प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, तर कमसेकम बाहिरबाट आउने आयात प्रतिस्थापन हामीलाई उपभोग गर्न ल्याउने हो आयात त, त्यो प्रतिस्थापन गर्न सकिन्छ।
हजुर
अनि त्यो हिसाबले रणनीति बनाएर अनि सबैले एक किसिमको कस्तो भने यो होइन इकोनोमिक नेसनलिजम टाइपको फिलिङ चाहिँ हुनु पर्यो।
सर, हामी पछिल्लो 1-2 वर्षदेखि पुँजी पलायनको कुरा सुन्दै आएका थियौँ। केही व्यक्तिहरूले पुँजी पलायन भयो किन नभए त्यो अर्थतन्त्र चलायमान भइहाल्नुपर्ने, पुँजी पलायन भयो भनेर भनिराख्नु भएको थियो। अहिलेको स्थितिले यो पुँजी पलायन बढ्न सक्ने सम्भावना कति देखिएको छ?
अब यहाँ लगानीको राम्रो वातावरण भएन भने त व्यवसायीहरूले त कुनै न कुनै विकल्प त गर्छ होइन। जस्तै रोजगार गर्न हामी रोजगारी खोज्दै विभिन्न देशमा जान्छौँ, अहिले त झन्डै 170 देशमा नेपाली पुगिसकेको स्थिति छ
पुगिसक्यो कहाँ छ भन्ने यो सरकारको सिस्टमलाई पनि थाहा छैन।
होइन, 110 देशमा त सरकारले नै अनुमति दिएको स्वीकृति दिएको स्थिति छ। जस्तै रोजगारी खोज्न अहिले त ग्लोबल भएको छ नि त, ग्लोबल त एउटा भिलेज जस्तो भएको छ। त्यस्तै लगानीकर्ता पनि लगानीको वातावरण खोज्दै कहाँ लगानी गर्न पाइन्छ भने जान्छ, गएको केही उदाहरणहरू पनि देखिरहेछ भने त्यसो त अझ जान्छ। फेरि अहिले भूमण्डलीकरणले गर्दा हामी हिजो जस्तो बाँधिएर बस्नुपर्ने अवस्था छैन। अहिले त ल्याङ्ग्वेजको बेरियर समेत हुन छोड्यो, धर्मको बेरियर पनि हुन छोड्यो होइन।
हो
इभन श्रम गर्न जानलाई हुन छोड्यो भने व्यवसायलाई त झन् हुँदैन। भनिसकेपछि हामीले व्यावसायिक वातावरण बनाएनौँ भने, व्यावसायिक वातावरण बनाएर बढीभन्दा बढी एफडिआई भित्राउनेमा ध्यान दिनु पर्ने स्थिति छ। त्यो पनि गरेनौँ भने त स्वदेशी व्यवसायीहरू पनि बाहिर नजालान् विभिन्न रूप र रङ्गमा भनेर भन्न सकिँदैन।
सर, अब अन्तमा सरले अघि पनि भनिसक्नुभयो यो वितृष्णा भनेको लो लेभलको जुन रोजगारी नहुँदाखेरि भनेर भन्नुभयो। अब यो जुन चुनाव घोषणा भएको छ, यो चुनावपछि जुन बन्ने सरकार छ त्यो सरकारले अहिलेका नागरिकका इच्छा आकाङ्क्षा अनुसार काम गर्न सक्छ त?
अब गर्ने नगर्ने भन्ने हो, सक्ने नसक्ने भन्दा पनि गर्ने नगर्ने भन्ने हो। गर्न चाहनु पर्यो, गर्नु पर्यो, पब्लिकले पनि त्यो कुरा बुझ्नु पर्यो। अहिले कस्तो छ भने देखिएको चेन्जेस, कृषिमा कामै नगर्ने भन्ने प्रवृत्ति छ, गैर कृषिमा जागिर खोज्छ, गैर कृषिमा प्राप्त जागिर उपलब्ध छैन, लगानी पनि भएको छैन। अघि भने त्यसका कन्सट्रेन्ट पनि छन्, हामी भूपरिवेष्टित देश पनि हौँ, हामीले चाहेअनुसार सबै काम गर्न नसकिने भूपरिवेष्टित देशहरू पनि छौँ।
हजुर,
छिमेकी देशका नीतिहरू पनि हामीलाई उपयुक्त हुने खालका, अनुकूल खालका छैनन्।
हामीलाई हो।
त्यस्तो अवस्थामा एउटा जगडिएर बस्नु परेको स्थिति पनि छ। त्यो कुरा सबै बुझ्नुपर्ने, सरकारदेखि पब्लिकले समेत बुझ्नुपर्ने हुन्छ। सरकारले पनि त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने कुरा बुझाउनु पनि पर्ने हुन्छ, त्यो अनुसार लाग्नु पर्ने हुन्छ, त्यो अनुसार वातावरण बनाउनु पर्ने हुन्छ। त्यति सजिलो हामी अरू देशमा देख्छौँ, कतिले जापानको उदाहरण दिनुहुन्छ, कतिपयले सिङ्गापुरको उदाहरण दिनुहुन्छ, त्यो त्यहाँ जस्तो हाम्रो अवस्था चाहिँ छैन होइन। अनि समुद्रसँग जोडिएको देशलाई जति सहजता हुन्छ, केही भएन भने माछा मारेर पनि ज्यान पार्न सकिने अवस्था हुन्छ।
हजुर
भूपरिवेष्टित देशको लागि धेरै कठिनाइहरू चाहिँ हुने गर्छ स्वाभाविक रूपमा। त्यसमा पनि हामीका जुन भूगोल छ, अप्ठ्यारो भूगोल छ, त्यसै पनि बर्खाले होइन, पहिरोले गएको वर्षको असोज 12 गते आएको बाढी पहिरोले कति क्षति गर्यो, बिपी राजमार्ग अझै चल्न सकेका छैन।
हो, क्षति
अहिले लक्किली अहिलेसम्म यो बर्खा मौसमले धेरै नोक्सान पुर्याइहालेको छैन, तर अझै पनि पुर्याउन सक्ने सम्भावनाहरू छन्। हामीले जुन ढङ्गले बाटोघाटो बनाइरहेका छौँ, यो पहिरो जाने किसिमले, भुसाइ हुने किसिमले बनाइरहेका छौँ, यी सबै भौगोलिक कठिनाइलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। न कि हामी बाहिरको देश देखेर त्यस्तै तुरुन्तै हुने चाहना र हुनुपर्छ भन्ने आशा चाहिँ गरिरहनु हुँदैन।
जस्तो सर अब यो अहिले जेनजीहरूले जुन अपेक्षा राखेर आन्दोलन गरे, यदि उहाँहरूको अपेक्षा अनुसार कुनै नयाँ दल आएर सरकार बनाएपछि उहाँको अपेक्षा त झन् बढेर जान्छ। त्यो अनुसारको अपेक्षा अनुसारको काम गर्न नसक्ने संरचनाको सुधार भएन भने त अर्को वितृष्णा सिर्जना हुने देखिए नि यसमा
हो, अहिले हामी यहाँ कस्तो भएको छ, मैले कस्तो पाउँछु भने यो फ्रस्ट्रेसन कसरी सिर्जना हुन्छ भन्दा अपेक्षा र उपलब्धिको फरक हो, होइन?
फरक
अपेक्षा र उपलब्धिको फरक हो। अपेक्षा के छ? हाम्रा राजनीतिज्ञहरूले नै, पार्टीहरूले नै चुनावी प्रतिस्पर्धामा अपेक्षा बढाइदिनु भएको छ।
हो,
ठुल्ठुलो कुरा गर्नुहुन्छ, ठुल्ठुलो कुराको प्रतिज्ञा गर्नुहुन्छ, अपेक्षा बढाइदिनु भएको छ एकातर्फ। अर्कोतर्फ अहिलेको प्रविधिको जमानामा सूचना प्रविधिको हिसाबले, देश विदेश देखेको हिसाबले युरोप देख्नु भएको छ, अमेरिका देख्नु भएको छ, अनि त्यहाँको विकासको भिन्नताले पनि अपेक्षा बढाएको छ, होइन? अपेक्षा पब्लिक एकदमै बढाएको छ, सूचना प्रविधिले पनि त्यसलाई सहज पुर्याएको छ।
बढे
अनि उपलब्धि कम छ। उपलब्धि दिनको लागि हाम्रो अघि भने जस्तो क्षमता कम छ, स्रोत कम छ, अघि भने जस्तो हाम्रो होइन सरकारी संयन्त्रदेखि निजी क्षेत्रको पनि क्यापासिटी कम छ, हाम्रो गभर्निङ क्यापासिटी पनि नभएको देखि नै हालेको स्थिति छ। अनि उपलब्धिको बिचको जुन खाडल हुन्छ, अनि त्यसपछि फ्रस्ट्रेसन सुरु हुन्छ। अब पहिला पहिला होइन भन्दा अहिले जति सहरीकरण हुँदै जान्छ, जति गाउँबाट सहर आउने, कृषिलाई छोड्दै गैर कृषिमा जाने, जाँदै जाँदाखेरि अनि सहरमा बस्नु परेको छ, महँगो छ, भाडा महँगो छ, जग्गा महँगो छ, अनि स्कुल महँगो छ, स्वास्थ्य महँगो छ, निजी हस्पिटल गयो महँगो छ, निजी स्कुलमा पठायो महँगो छ।
हो,
ती कुरा पुरा गर्न आफ्नो आम्दानीले पुग्दैन, घरमा त्यसै फ्रस्ट्रेसन सुरु भयो।
पुग्दैन
अझ सबै चाहिँ सरकारले गर्दै हुन्थ्यो भन्ने अपेक्षा हुन्छ, सरकारका फेरि आफ्नै कन्स्ट्रेन्ट छन्, अहिले भने जस्तै राजस्व छैन, अनेक फेरि त्यहाँ राजनीतिकका कुराहरू, चलखेलका कुराहरू छन्, आफ्नै त्यहाँ फेरि पावर एक्सर्साइजका कुराहरू छन्, होइन? बजेट होइन, योजनाहरू छनौटका हामी देखिरहेछौँ कसरी हुने गर्छ। ती सबै हुँदा जनताको अपेक्षा हुँदैन। सार्वजनिक एउटा सामान्य सार्वजनिक सेवाको पनि सहज पहुँच छैन। हामी स्मार्ट लाइसेन्स 3 वर्ष पाउँदैनौँ, एनआइडी कार्ड 2-3 वर्ष पाउँदैनौँ, नागरिकता पासपोर्ट सजिलै पाउँदैनौँ, खानेपानीको कुनै ठेगानै हुँदैन, कहिले आउँछ गाडीको बुक होइन।
हो, पाउँदैन। गाडीको बिल बुक रिन्यू गर्नलाई कति लामो लाइन लाग्नुपर्छ।
जति पनि सार्वजनिक सेवा छ पब्लिकले सहज सरल ढङ्गले पाउन सकेका छैन। त्यसैमा कतिपय घुस दिनुपर्ने, पैसा दिनुपर्ने होइन, नभए समय लाग्ने स्थितिहरू छ, त्यसले फ्रस्ट्रेसन जन्माएको स्थिति छ। त्यसले गर्दा अहिले मैले देखेको ठुला कुराभन्दा पनि साना कुरा गरेर पब्लिकका आवश्यकताहरू जुन सेवाहरू छन्, सरकारले गर्नुपर्ने आधारभूत कुराहरू छन्, त्यो आधारभूत कुरामा जनता ढुक्क हुन सक्ने स्थिति भयो भने पनि ठुलो बल्ल उपलब्धि हुन्छ जस्तो लाग्छ।
अच्छा, हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अवसर दिनुभएकोमा।
दर्शकवृन्द, आज हामीले देशको वर्तमान अवस्था र यसको निकासको बाटोबारे राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठसँग कुराकानी गऱ्यौँ। आजलाई द नेपाली पैसा इस्युज नै, अर्को साता नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। नेपाली पैसा पढ्दै र हेर्दै गर्नुहोस्। नमस्कार।